कांग्रेस सभापति शेरबहादुर देउवा पत्नी, छोरा, बुहारी सहित थाइल्याण्ड भ्रमणमा निस्किन लागेका छन्। सपरिवार बैंकक जान लागेका देउवाले स्वास्थ्य उपचार गराउने भनिएको छ भने परराष्ट्र मन्त्री आर्जु राणा देउवाले संयुक्त राष्ट्रसंघको Economic and Social Commission for Asia and Pacific SCAP आर्थिक तथा सामाजिक आयोगको आगामी 8 देखि 12 वैशाखमा हुन लागेको 81औं बैठकको अध्यक्षता गर्नेछिन्। यो बैठकमा एसिया क्षेत्रका मन्त्रीहरू उपस्थित हुनेछन्, जुन बैठकले एसिया तथा प्रशान्त क्षेत्रका साझा सरोकारलाई सम्बोधन गर्ने गरी रणनीति तय गर्ने भनिएको छ। तर यो बैठकको छेकोमा देउवा किन थाइल्याण्ड उड्न लागे, यो भने चासोको विषय बन्न पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारबारे कंग्रेस भित्रैबाट चर्को आलोचना सुरु भएका बेला देउवाले गर्न लागेको यो भ्रमणले राजनीतिक तरङ्ग पैदा गरिदिएको छ। सत्ता उलटफेरको त्रास। प्रधानमन्त्री केपी शर्मा ओलीको गति र तीव्रता सन्तोषजनक नभएको भन्दै कंग्रेसभित्र चरम आलोचना छ। कंग्रेस इतर पक्षले विरोध चर्काएको छ भने सभापति शेरबहादुर देउवा एक्लैले प्रतिरक्षा गरिरहेका छन्। बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग विभिन्न नियुक्तिबारे कडा अडान राख्न थालेका देउवाले थाइल्याण्डमा उपचार गर्ने भन्दै भ्रमण गर्न थालेपछि शङ्का बढेको विश्लेषण राजनैतिक वृत्तमा भइरहेको हो। देउवा वा आर्जु उपचारमा जाँदा विगतमा प्राय एक्लै जाने गरेका थिए, तर यसपटक उनीहरू सपरिवार नै त्यसतर्फ जानु र अहिले सत्ता फेरबदलका आधार बलिया बन्दै जानुले यस किसिमका आशंकालाई थप बल पुर्याएको छ। खास कुरा यताबाट देउवा परिवार थाइल्याण्ड जाने अनि सुटुक्क अन्य पार्टीका नेताहरू पनि त्यतै पुग्ने, विदेशी शक्तिहरू पनि उतै भेटिने र सत्ता फेरबदलको चाँजो पाँजो उतै मिलाएर आउने भन्ने हावा चलेपछि यस प्रकारको सेटिङ हुन सक्ने घटनाक्रमका रूपमा सतहमा देखिएको हो। थाइल्याण्डमा सम्भावित भेट कस्तो? थाइल्याण्ड भ्रमणका क्रममा कांग्रेस सभापति शेरबहादुर देउवाले स्वास्थ्य उपचारका साथै राजनीतिक भ्रमण समेत गर्ने भन्न थालिएको छ। थाइल्याण्डमा देउवाले भारतीय संस्थापन पक्षदेखि नेपालको संसदका स्टेक होल्डर लगायतका प्रतिनिधि समेत भेट्ने दावी गरिएको छ। थाइल्याण्डमै केही पहिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र ओली बीच एक्ला एक्लै भेटवार्ता पनि भइसकेको छ। त्यो भेट सकारात्मक हुन सकेको देखिँदैन। त्यस भेट सकारात्मक नभएको भन्ने सन्देश पछिल्ला घटनाक्रमले देखाउँछ। कंग्रेसले कूटनीतिक अभ्यासको प्रयास गरे पनि दुई देशका सरकारबीचको सम्बन्धमा सुधार आउन नसकेको, भारतीय पक्षले सरकारमा ओलीको नेतृत्वलाई रुचाउनै नसकेको र वास्तै गर्न छोडेको परिस्थिति रहेको छ। यी र यस्तै घटना हेर्दा भूराजनीतिक चपेटामा परेको सरकारभित्रका उकुसमुकुसहरू यो वा त्यो नाममा सार्वजनिक हुने क्रम बढेपछि देउवाले पनि थेग्न सक्ने स्थिति कमजोर हुँदै गएको छ। यता ओली पनि देउवाको थाइल्याण्ड भ्रमणबाट केही सशङ्कित भने बनिसकेका छन्। यो भेटमा आर्जुले चिनिया उपविदेश मन्त्री मा चाओछुसँग भेट गर्ने तय भएको छ भने अन्य नेताहरूसँग समेत भेट हुने बताइएको छ। एमालेमा त्रास। सरकार ढल्ने हल्लाका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले चितवनबाटै सरकार नढल्ने दावी दोहोर्याएका छन्। प्रधानमन्त्रीले सार्वजनिक अभिव्यक्तिमा सरकार नढल्ने विषयलाई कतै नछुटाई उल्लेख गर्ने गरेको देखिन्छ।
अहिलेको सरकार
त्यहाँ त केलाई उता हानिरह्यो नि, तिमीले उता हान्दै त्यहाँनिर बोलिहाल्छ न अब।
यो हामीले केही भनिरहनै पर्दैन, यो स्थिर छ, यसले स्थायित्व दिएको छ र दिनेछ।
होइन र? अँ भान्जा, त्यसलाई चाहिँ नचलायो नि अब यो सकिन लागेला तिमीले त्यसलाई चाहिँ यहाँ हानिदिने।
यो धेरै भनिरहनै पर्दैन, यो कसले के भन्छ भन्ने कुरा छोडिदिनुहोस्।
यसलाई यसले यतै छोडिरह्यो भने त्यहाँ आइहाल्छ नि।
नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेस, नेकपा एमाले, यी देशका दुईटा सबभन्दा पुराना, सबभन्दा सङ्घर्ष गरेका, योगदान गरेका, बलिदान गरेका पार्टीहरू, सबभन्दा ठुला पार्टीहरू, इतिहास बोकेका, अनुभव बोकेका पार्टीहरू अहिले संयुक्त किन भए भन्दा संयुक्त रूपमा संयुक्त प्रयासबाट स्थिरता स्थायित्व दिँदै विकास गर्न जरुरी छ है।
पछाडि मेरोमै उता ल्याउनु कहाँ मिलाउनु सबैतिर कहाँ एउटा त्यहाँ रोकेर म यता हालिहाल्छु। तिमीले चला कस्तो
देशमा सुशासन गर्न जरुरी छ, सुशासन स्थापना गर्न जरुरी छ, विकास गर्न जरुरी छ, यो यस रफ्तारलाई अगाडि बढाउन जरुरी छ भनेरै यी दुईटा पार्टी एक ठाउँमा आएका हुन्।
एमालेका अन्य नेताहरूले पनि लगातार दावी गरिरहेका छन् कि अहिले सरकार ढल्दैन, हङ पार्लियामेन्टमा गठबन्धन संस्कृति स्वाभाविक भन्दै एमाले उपमहासचिव प्रदीप गेवालीले सामाजिक सञ्जालमा लामो सन्देश पोस्ट गर्दै प्रचण्डमाथि आक्रोश पोखेका छन्। संसदको संख्या गन्नुपर्ने हुनाले बहुमत पुर्याउनेले सरकार बनाउने समेत भनेका छन्। यसले पनि राजनीतिक रूपमा संसदीय अङ्क तलमाथि भए सरकार अर्कोले बनाउँछ भन्ने प्रश्न पारेको छ। अझ एमाले नेताहरूले सरकार ढल्दैन, सरकार ढल्ने हल्ला निराधार साबित भए भन्दै ठूलो विषय बनाइरहेका छन्। यस पहिले प्रचण्ड नेतृत्वको सरकार ढल्ने बेला बालुवाटारबाटै प्रचण्ड ओली दुई नेताबीच सम्बन्ध राम्रो छ, भेटवार्ता अर्थपूर्ण बन्यो भन्दै प्रचार समेत गरिएको थियो। तर रातैभित्र पासा फेरबदल भइसकेको र कंग्रेस एमाले सत्तामा जाने सहमति भएको घटना एक वर्ष पनि पुगेको छैन। माओवादीसँग सत्ता नाता तोडेर कंग्रेससँग सम्बन्ध गाँसेको अभ्यास ताजै रहेको छ। अहिले देउवालाई मनाउन सबै शक्ति लागेको विषयले एमालेलाई सरकार ढल्दैन भन्दै यकिन दिलाउनै चुनौतीपूर्ण भइरहेको छ। त्यसैले नै एमाले नेताहरूले पनि रक्षात्मक ढङ्गले सरकार ढल्दैन भन्ने विषयलाई नै मूल मन्त्र बनाएर प्रचार गर्न थालेका छन्। हुन त कंग्रेसले पनि अहिले नै सत्ता फेरबदल हुन्छ भन्ने सन्देश दिन खोजेको छैन। कंग्रेस नेताहरूले पनि अहिलेको गठबन्धन अझै चल्छ भनिरहेका छन्।
पदाधिकारीको बैठक बस्यो। हामीले सामान्यतया समग्र राजनैतिक परिस्थितिमा पनि विश्लेषण गऱ्यौँ। यो शिक्षक आन्दोलनको विषयमा पनि छलफल भयो। सङ्गठनको संरचना आगामी केन्द्रीय समितिको बैठकमा लानुपर्ने एजेन्डाहरूको बारेमा पनि कुराकानी भयो। अब यसमा निर्णय भन्दा पनि अब सङ्गठन सम्बन्धी जति पनि विषयवस्तु छन्, भातृ सङ्गठनको जुन समय यो चैत्रसम्म दिएको के कति प्रगति भयो, त्यसको लागि सम्बन्धित भातृ निकायहरूसँग प्रतिवेदन मागेको छ, त्यसको आधारमा चाहिँ अधिवेशन हुन सक्ने आधार छ कि छैन भनेर त्यो हेर्छौँ। त्यसको आधारमा प्रस्ताव तयार हुन्छ केन्द्रीय समितिको लागि। त्यस्तै गरेर सरकारका सम्बन्धमा समग्रमा सरकारको पर्फर्मेन्स अझ बेटर हुनुपर्छ र बढी समन्वय गठबन्धन दल बीच समन्वय हुनुपर्यो र सन्तुलन हुनुपर्यो भन्ने कुराहरू र अझ सशक्त रूपमा डेलिभरी सरकारले दिन सक्नुपर्दछ र तालमेल राम्रो मिल्नुपर्छ भन्ने कुरामा साथीहरूले चाहिँ कुराकानी राख्नुभयो।
देउवा प्रवृत्ति। कांग्रेस सभापति शेरबहादुर देउवा धेरै केही नबोलेरै राजनीतिक दाउपेचमा सक्रिय हुने स्वभावका नेता हुन्। कांग्रेस एमाले गठबन्धनमा समेत सुटुक्क ओलीलाई प्रधानमन्त्री बनाउन अघि सारेका देउवाले पार्टीलाई पछि मात्रै आएर जानकारी गराउने, निर्णय गराउने र अनुमोदन गराउने गरेका छन्। पार्टीमा एक तहका नेताहरूलाई विश्वासमा लिएर काम गर्ने गरेका देउवाले थाइल्याण्ड भ्रमण पनि यसैको निरन्तरताको रूपमा उपयोग गर्ने सम्भावना देखिन्छ। सुटुक्क निर्णय लिने अनि पार्टीबाट अनुमोदन गराउने गरेका देउवा पार्टी नेतृत्वको अन्तिम कार्यकालमा समेत छन्। यस्तो स्थितिमा देउवाले लिने निर्णयको विपक्षमा कमै नेताहरू जाने स्थिति छ। भावी नेतृत्व, पार्टी जिम्मेवारी वा अन्य हिसाबले पनि फाइदा लिने मनसायका साथ कंग्रेसमा देउवाले गर्ने निर्णयको विरोध नहुने स्थितिको फाइदा उठाउने रणनीतिमा देखिएका उनले अब कस्तो ठोस कदम चाल्छन् भन्ने केही दिनमै प्रष्ट हुने देखिन्छ।